देशभक्त तरिकाले काम गरिराखेको छ भने त्यस्तो मान्छेलाई सपोर्ट गरौँ, उनीहरूको खेदो खन्ने होइन, उनीहरूलाई सपोर्ट गर्ने।
पैसा चाहिँ तपाईँको एकदम पारदर्शी छ। जति पनि तपाईँको त्यो हिसाब किताबलाई पारदर्शी तरिकाले चाहिँ राखेको छ र यो क्युआर भन्ने एउटा उहाँहरूको एउटा विरोधीले एउटा कुरा नपाएर त्यो भनेको मात्रै हो जस्तो लाग्छ मलाई।
मिलेर यो देश बनाऊ। श्रम बिना प्रकृति, संस्कृति र प्रविधिको समुचित विकास र प्रयोग बिना हुँदैन। सक्नुहुन्न भने राम्रो काममा आउनुहोस्। श्रमदान गर्नको लागि माटोमै लाग्नुपर्छ भन्ने छैन।
दुःख कष्ट ल हामीले अहिले श्रमदाताले गरेको दुःख कसैले देखेको छैन, तर हामीले खुदलाई अनुभव गरेको छौँ क्या। म 3 दिन आएको छु, 3 दिन भएको छ यहाँ काम गरेको, त्यो दुःख हेर्छु, आफ्नो ज्यानलाई राखेर धितोमा आउनुभएको छ क्या। त्यो हामी आउँदाखेरि बाटो हेर्नु न, बाटो कस्तो छ अहिले मैले आएको छु। र अब जति पनि अहिले जति श्रमदान गरेर यस झोलुङ्गे पुलको लागि आउनुभएको छ, उहाँलाई जति हुन्छ उहाँलाई सबैलाई सलाट गर्न चाहन्छु।
दर्शक महानुभावहरू, यहाँ चाहिँ गिट्टी कुट्ने टिम रहेछ। यतापट्टि गिट्टी पनि अब कुट्न थाल्नुभएको छ, किनभने वाल उठाउनको लागि, ढलाइ गर्नको लागि चाहिँ गिट्टी निकै आवश्यक पर्छ। त्यसले गर्दाखेरि उहाँहरू गिट्टी कुटिराख्नु भएको छ। दर्शक महानुभावहरू,
सपोर्ट गरौँ, साथ दिउँ, त्यही भन्न चाहन्छु।
हजुर, यो जुन अहिले तपाईँले गिटी कुटिरहनु भएको छ होइन?
हजुर, हामी चाहिँ एउटा देशको लागि देशभक्त भएर चाहिँ हामी सुदूर पूर्वदेखि चाहिँ पश्चिम महाकालीसम्म चाहिँ हामी एउटा देशमा श्रम गरेर चाहिँ केही बन्छ भन्ने चाहिँ हामीले भिजन देखिसकेका छौँ। राम्रो भिजन हामीले सोची अरू देश हेरेर पनि, जस्तै अरू देश कोरियाहरू भए, कोरिया पहिला हाम्रो नेपालले अनुदान दिने देशहरू अहिले श्रम गरेर उनीहरू कुन ठाउँबाट कहाँ पुगिसके, यो कुरोहरूलाई पनि हामीले विचार गर्नुपर्छ। र कोही मान्छेहरू चाहिँ एउटा देशभक्त तरिकाले काम गरिराखेको छ भने त्यस्तो मान्छेलाई सपोर्ट गरौँ, उनीहरूको खेदो खन्ने होइन, उनीहरूलाई सपोर्ट गर्नेतिर जाउँ भन्न चाहन्छु म चाहिँ। हजुर,
हुनुभएको थिएन?
पहिला हामी आफ्नो ठाउँमा जे होस् मोरङमा हामीले अहिले हाम्रो मोरङमा 3500 श्रमदान पुगिसकेको छ मोरङ पथरीमा।
ए हजुर, पथरी, हजुर
हजुर, हामी प्रत्येक हप्ता उहाँ चाहिँ हामी श्रमदानमा लागेर जोडेर चाहिँ हाम्रो गाउँ विकासहरू, टोल विकास, नगरपालिका विकास गरिरहेका छौँ।
हजुर हजुर
हरेक ठाउँ ठाउँबाट मिडिया साथीहरूले प्रचार गरेर हामीलाई एकदम राम्रो तरिकाले सहज बनाइदिइराख्नु भएको छ उहाँ पनि।
हजुर।
अनि एकदम मिडिया साथीहरूलाई पनि हामी धेरै धेरै धन्यवाद, किनकि तपाईँहरू थिएन भने आज यो अवस्थामा हामीले यो जुन हाम्रो श्रमपिताको यो कार्यलाई चाहिँ यति माथि उठाउने अवस्था हुन्थेन होला। कामै गरेर मात्रै होइन, तपाईँहरू मिडिया हुनुहुन्छ र चाहिँ आज यो देशभरि व्यापक रूपमा चाहिँ श्रम के हो र श्रम हर्क साम्पाङको श्रमले चाहिँ के गरिरहेको छ भन्ने कुरोहरू प्रत्यक्ष रूपमा उहाँ तपाईँहरूले चाहिँ प्रचार गरेर व्यापक रूपमा देखाइदिइराख्नु भएको छ। यो चाहिँ खुसी लाग्छ तपाईँहरूलाई। धेरै धेरै धन्यवाद मिडिया साथीहरूलाई पनि एकदमै।
अब यहाँ काम सकेसम्मै रहनुहुन्छ होला अन्तिम?
र एकदम यो कामलाई चाहिँ हामी कम्प्लिट गरेर जाने भनेर हामी एकदम उहाँबाट चाहिँ हाम्रो हरेक जिल्लाबाट चाहिँ 30-29 जनाको टिम आएको छौँ।
हजुर हजुर,
यो कामलाई चाहिँ कम्प्लिट गरेर नै हामी जान्छौँ एकदम।
हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम सागर राई है, पथरी मोरङ, वडा नम्बर 2। हामी चाहिँ उहाँबाट चाहिँ साथी। ल।
र पथरीबाट आउनुहुने टिममा हुनुहुन्छ उहाँहरू। यता हाम्रो सरसँग पनि कुरा गर्न चाहन्छौँ। सर नमस्ते, हजुरको नाम?
सर नमस्कार, म शिवकुमार राई, मोरङ क्षेत्र नम्बर 3 को चाहिँ अध्यक्ष।
हजुर हजुर। यहाँ आउनुभएको त निकै दिन भइसक्यो है तपाईँहरू?
आज हाम्रो यहाँनिर तेस्रो दिन हो, तेस्रो दिन हजुर।
तेस्रो दिन। 3 दिनको श्रमदानको अनुभव सुनाइदिनुहोस् न, कस्तो भइरहेछ?
एकदम यो जो हामी एउटा के भनेदेखि यो अहिले चाहिँ तपाईँको कोल्टो परेको राज्यले चाहिँ नदेखेको ठाउँमा चाहिँ हाम्रो श्रमपिता श्रद्धेय हर्कराज साम्पाङज्यूले चाहिँ यहाँनिर उहाँको परिकल्पना कल्पनामा चाहिँ यो अहिले झोलुङ्गे पुल निर्माण भइरहेको अवस्था। यस्तो मौकामा चाहिँ हामीहरूले आएर श्रमदान गर्नु पाउँदाखेरि चाहिँ एकदमै खुसी छु। र तपाईँको हामी एउटा पूर्वको आखिरी मेचीदेखिको लिएर चाहिँ हामी यहाँ पश्चिमको महाकालीको पनि एकदमै आखिरी किनारा दुम्लिङमा आएर चाहिँ हामीहरूले केही श्रमदान गर्नु पाउँदाखेरि एकदमै खुसी छु।
तपाईँहरू श्रमदाताहरू विभिन्न जिल्लाबाट आएर यहाँ काम गरिरहनु हुँदाखेरि होइन, र पनि यहाँको बारेमा आलोचनाहरू पनि सुनिराख्ने भएको छ होइन, विकासको काम भइरहेछ, तर सँगसँगै विरोध अथवा तपाईँहरूको बारेमा श्रमदान होइन भ्रमदान हो, क्युआर पैसा उठाए चन्दा उठाए पनि भनिरहेछ।
हजुर हजुर हजुर। यो जो क्युआरको विषय अहिले विपक्षीहरूले चाहिँ विरोधीहरूले उठाइरहेको अवस्था छ। क्युआर के हो भनेदेखि जो यहाँनिर अनकेस पेमेन्ट मात्रै गरेर यत्रो ठुलो तपाईँको यो झोलुङ्गे पुल निर्माण हुने कुरा हुँदैन। त्यो कारणले गर्दाखेरि जति पनि विदेशमा रहनुहुने हाम्रो जो दाताहरू डोनरहरू हुनुहुन्छ उहाँहरूले डाइरेक्ट पेमेन्ट गर्ने कुरा पनि भएन। त्यो कारणले क्युआर नै को थ्रुबाट नै गर्नुपर्ने हुन्छ। र जो तपाईँको यसमा श्रमले मात्रै काम नहुने भएर यसमा त मेटेरियल जान्छ, मेटेरियल जानुको लागि चाहिँ तपाईँको पैसाको आवश्यकता छ र त्यो मेटेरियल नखरिद गर्नेको कारण पुल नबन्ने कारणले गर्दाखेरि जो ट्रान्जेक्सन हुन्छ क्युआर हुन्छ। तर जो पनि क्युआरबाट पैसा तपाईँको आएको छ त्यो पैसा चाहिँ तपाईँको एकदम पारदर्शी छ। जति पनि तपाईँको त्यो हिसाब किताबलाई पारदर्शी तरिकाले चाहिँ राखेको छ र यो क्युआर भन्ने एउटा उहाँहरूको एउटा विरोधीले एउटा कुरा नपाएर त्यो भनेको मात्रै हो जस्तो लाग्छ मलाई।
तपाईँ यहाँ आउनुभन्दा अगाडि यहाँको श्रमदान हेरिराख्नु भएको थियो र सोसियल मिडियाहरूबाट विभिन्न होइन माध्यमहरूबाट, त्यतिखेरको र अहिले आए पछाडि के फरकहरू केही पाउनु हो?
जति पनि सोसियल मिडियाबाट हामीहरूले उहाँबाट प्रत्यक्ष हेरि नै रहेका थियौँ, त्यो हेरेको र अहिले यहाँ जो हामीहरूले आएर गर्दाखेरि पनि जो गर्नुभएको थियो त्यही नै देखेको थियौँ र जो हकिकत नै देखेको थियो र यहाँ आएर पनि त्यही महसुस भएको छ।
त्यस्तो कुनै तात्विक फरक छैन, आफैले झन् यहाँ श्रम गर्न पाउँदाखेरि हर्षित हुनुहुन्छ।
छैन, छैन, एकदम हर्षित। हजुर हजुर, हस् हस्।
हस्, धन्यवाद शिव सर। उहाँहरू पूर्व मोरङ पथरीबाट आउनुभएका श्रमदाताज्यूहरू अहिले यसरी यहाँनिर गिटी कुटिराख्नु भएको छ। हुन त यो विगतमा पनि यहाँनिर विभिन्न जिल्लाबाट आउनुभएका श्रमदाताहरूले गिटी कुटेर यहाँ निकै ठुलो रास थियो, त्यो चाहिँ उपयोग भइसकेको छ होइन। यहाँनिर चाहिँ त्यो टावर बनाउनुको लागि, डेडमेन बनाउनुको लागि प्रयोग भयो र अहिले खाली अवस्थामा छ। त्यही भएर फेरि अझै आवश्यकता परेको हुनाले उहाँहरू निरन्तर गिटी कुटिराख्नु भएको छ।
अनुभव सुनाउनुहोस् न।
पक्कै पनि तपाईँको चाहिँ नमस्कार, म अमिर मगर, म मोरङ निर्वाचन क्षेत्र नम्बर 3 को गत फागुन 21 गतेको प्रत्यक्ष उम्मेदवार पनि हो। र के भने भ्रमले चाहिँ देश होइन, एउटा व्यक्तिको परिवारको जीवन पनि बन्दैन, समाज पनि बन्दैन। यसर्थ श्रम नगरी काम नगरी चाहिँ संसारका कुनै पनि देशको विकास हुन सक्दैन, एउटा मान्छे जिउन पनि सक्दैन। त्यो भएको हिसाबले चाहिँ श्रम सबैले गर्नुपर्छ भने हाम्रो जस्तै गरिब मुलुक, आर्थिक हिसाबले चाहिँ गरिब मुलुक जुन देशमा चाहिँ बजेट निर्माण पनि विदेशी ऋण र आन्तरिक ऋणबाट बन्छ, त्यो देशमा चाहिँ सरकारको बजेटले मात्रै चाहिँ विकास हुन सक्दैन। यसर्थ चाहिँ गाउँ सहर ठाउँ ठाउँबाट देशैभरिबाट चाहिँ श्रमदान मार्फत पनि चाहिँ देश निर्माणको लागि, समाज निर्माणको लागि चाहिँ विकासको ठुलो आधार हो। अब श्रमदान मात्रै गरेर चाहिँ सबै थोक भन्ने कुरा होइन, तर यसको ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मलाई लाग्छ। र यहाँ चाहिँ अहिले दार्चुलाको दुम्लिङ, काठे दुम्लिङमा ट्विन विस्थापन गरी झोलुङ्गे पुल निर्माणमा हामी आएका छौँ र एकदम खुसी लागेको छ। र दुःख चाहिँ के मानेमा लागेको छ भने 240 वर्ष पुरानो राजतन्त्र, 104 वर्ष जहानीय राणा शासन, 3 दशकभन्दा लामो तपाईँको पञ्चायती व्यवस्था हुँदै सशस्त्र जनयुद्ध लडेर पनि तपाईँको अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको नाम चाहिँ आएको छ। तर देशको अवस्था चाहिँ झन् झन् जर्जर जर्जर बर्बाद छ। अपवाद बाहेक प्रत्येक घरबाट चाहिँ विदेशमा चाहिँ रोजगारी नदिनु भने भोकभोकै मर्नुपर्ने, केही युद्ध गर्नुपर्ने अवस्था, देशमा गृह युद्धको सम्भावना पनि छ। यो अवस्थामा चाहिँ कसैले नयाँले जान्नेला छान्ने, कसैले सुखी नेपाली समृद्ध नेपाल, कसैले यो देशलाई स्विजरल्यान्ड बनाउँछु, सिङ्गापुर बनाउँछु भने, तर हामीलाई चाहिएको चाहिँ के हो त भन्दाखेरि नेपाललाई नेपालै बनाउने, तर सुविधा सम्पन्न नेपाल, शान्त नेपाल, सुन्दर नेपाल, समृद्ध नेपाल बनाउनु पर्ने हो। तर त्यो नभइरहेको अवस्थामा विश्व आज चन्द्रमादेखि चाहिँ मिसन मङ्गलमा चाहिँ पुगिरहेको अवस्था छ। एआईको टेक्नोलोजीले दुनियाँ कहाँ पुगेको अवस्थामा हाम्रो देशमा चाहिँ ट्विनमा चाहिँ चढेर चाहिँ विद्यार्थीहरू हिँड्नु परेर मरिराख्नु पर्ने, लडिराख्नु पर्ने, आफ्नो परिवारको सदस्य श्रीमती बिरामी भएर चाहिँ औषधि लिन गएको श्रीमतीलाई बचाउनु भने आफै मर्नुपर्ने, आफै बिरामी हुनु, यो दर्दनाक व्यथा छ क्या होइन, यसो मनन गर्नु भने। तर अब यहाँको तपाईँको 3 तहको सरकार कुनैले पनि तपाईँको चाहिँ विस्थापन नगरेको हुँदा बाध्यतावश तपाईँको श्रमपिता श्रद्धेय माननीय हर्क साम्पाङज्यूको नेतृत्वमा उहाँको परिकल्पनामा आह्वानमा चाहिँ हामी सुदूर पूर्व, अब म पनि मेचीको पानी त्यहीँ हामी, म त मोरङ मेची त्यहाँ झापा नजिकै हो होइन, त्यहाँ आउजाउत भइरहन्छ। त्यो मेची खोलामा त कति हिँड्यो डुल्यो, तर महाकाली चाहिँ आज म मात्रै नै यहाँ आउने प्रायको हाम्रो अघिल्लो 3 पुस्ता 7 पुस्ता कोही पनि आउनु भएको थिएन कि, मेरो पनि व्यक्तिगत रूपमा कोही पनि आउनु भएको थिएन भने यो माने अनि अहोभाग्य ठान्दछु। हामी 29 गते अस्ति आएको, आउने क्रममा महाकालीको पानी छुँदाखेरि एकदम गर्व महसुस भएको थियो। शब्दमा मात्रै व्यवहारमा पनि राष्ट्रियता झल्किनुपर्छ। यसर्थ यो श्रम संस्कृति पार्टीले होइन, तपाईँको नेपाली कङ्ग्रेस, माओवादी, अहिले रासोपाले नै गरेको भने म चाहिँ आउँथेँ सकेसम्म, किनभने हामी बिग्रिएको नै कहाँनिर हो भने गलत चाहिँ भाष्य सिर्जना छ होइन, अगाडि बढ्न नदिने, फुटाउरा राज गर, अर्को पार्टीले राम्रो काम गरेन अर्कोले विरोध गर्नै पर्ने, खुट्टा तान्नै पर्ने, जाति, पार्टी, धर्म, लिङ्ग, वर्ग, क्षेत्रको नाममा टुक्रा टुक्रा भएको नेपाली समाजलाई चाहिँ श्रमदानको महाअभियानले राम्रो कामले जोडिनुपर्छ। सक्नुहुन्छ भने श्रम संस्कृति पार्टीमा आएर हामी सबै एकजुट भएर लागौँ, मिलेर यो देश बनाऊ। श्रम बिना प्रकृति, संस्कृति र प्रविधिको समुचित विकास र प्रयोग बिना हुँदैन। सक्नुहुन्न भने राम्रो काममा आउनुहोस्। श्रमदान गर्नको लागि माटोमै लाग्नुपर्छ भन्ने छैन र सक्नुहुन्न भने हातेमालो सहकार्य गर्न सक्नुहुन्न भने विरोध पनि नगर्नुहोस्। तपाईँहरूले गर्ने राम्रो काममा हामीलाई बोलाउनुहोस्, सक्छौँ हामी आर्थिक भौतिक सहयोग गर्छौँ, सक्दैनौँ हामी विरोध गर्दैनौँ। र कुराहरू सुनि नै राखिएको छ कि तपाईँको चाहिँ हिजो मैले हालेको भिडियोमा पनि खोल्सामा बनाए पुल होइन, घरि माटोमा मात्रै बनायो भनिरहेको अवस्था। आउनुहोस्, स्थलगत कति गाह्रो छ। हामी 36-40 घन्टा बस यात्रा गरेर रिजर्भमा खलङ्गा आइयो, त्यसपछि यहाँ 5-7 घन्टा हिँडेर आइयो भने त्यसपछि हिँडेर आउनुपर्छ। पहिला आफू आउनुहोस् क्या, हुन्छ नि। तपाईँको कुनै पनि कुराहरूको चाहिँ नखाइकन थाहा हुँदैन, आउनुहोस् स्थलगत हेर्नुहोस्। र अर्को कुरा क्युआर पार्टी भन्ने पनि सुनेको छु होइन, त्यो विषयमा पनि के भन्न चाहन्छु भने एउटा घर एउटा व्यक्ति चलाउन, जीवन चलाउन पैसा बिना हुँदैन। तपाईँहरू मिडिया मार्फत मिडियाको कति इक्विपमेन्टहरू चाहिन्छ होइन, यही हमर किन्नु पनि पैसै चाहियो होला होइन। त्यो भएकोले पैसा बिना एउटा व्यक्तिगत जीवन चल्दैन भने तपाईँको सामाजिक काम, तपाईँको झोलुङ्गे पुल निर्माण बन्न सक्दैन। यसर्थ हिजोको विभिन्न पार्टीहरूले पनि लेबीको नाममा पैसा उठाउने, चन्दा उठाउने, कतिले त धाक धम्की दिएर उठाउँथ्यो भने अहिलेको नयाँ पार्टीले पनि त क्युआर वेबसाइटमा राखेर रासोपाले चाहिँ उठाइरहेको अवस्था देखेको हामीले। उहाँहरूले उहाँहरूको सभापतिलाई सहकारी काण्डमा छुटाउनलाई हो वा के गर्नलाई क्युआर त पुरा विज्ञापन गरिराख्नु भएको थियो भने उहाँहरू लगायत पुराना विभिन्न पार्टीहरूले अपवाद बाहेक चाहिँ पार्टी चलाउन र पार्टीको नेतृत्वलाई सङ्गठनलाई चाहिँ चलाउनको निम्ति पैसा उठाउनुहुन्थ्यो भने हाम्रो श्रम संस्कृतिले चाहिँ तपाईँको चाहिँ श्रम संस्कृति पार्क निर्माण गर्नलाई, कोका खानेपानी आयोजना सफल गर्न, जनतालाई पानी खुवाउनलाई र झोलुङ्गे पुल निर्माणको लागि जनताको लागि बनाउनको लागि चाहिँ क्युआर मार्फत वा क्यास मार्फत चाहिँ आर्थिक बिना हुँदैन। देश विदेशबाट सम्पूर्णले स्वैच्छिक सहयोग गर्नुभएको छ। कतिसम्म जतिसुकै विरोध हुँदा पनि कस्तो भएको छ भने अब हामीलाई अहिलेसम्म चाहिने पैसा पुगिसक्यो, तपाईँहरूले उठाएको पैसा हामी लिँदैनौँ भनिराख्नु भएको छ। यो खुसीको कुरा। र मासु भात खायो के के भन्ने एडिट गर्ने पनि भन्नुभएको छ। तपाईँहरूकै एउटा चर्चित मिडियाले पनि देखाउनु भएको छ। अस्ति हामी आएकै तपाईँको भोलि बिहान चाहिँ हाम्रो रोहित सरले पनि 50,000 1 लाख च्याङ्ग्राई खानु भनेर आएको, कसैले कुखुराकै मासु सुप खानु, यति हाइटमा छौँ हामी त तल बसेर आएको मान्छे होइन। हिजो टाउको धुँदै तपाईँको चिसो लाग्ने भनेपछि एउटा श्रमदाताले निस्वार्थ रूपमा आफ्नो भनौँ न महिनौ दिन 15-20 दिन आफ्नो घरको काम, व्यवसायिक काम, सारा परिवार छोडेर आएर निस्वार्थ ढङ्गले लाग्दा कम्तीमा ऊ पनि त स्वस्थ हुनु पऱ्यो।
चिसोले हो,
काम गर्न आएपछि काम गर्न सक्ने हुनु पऱ्यो नि त। त्यसको लागि त तपाईँको शक्ति चाहिन्छ। यसो अर्थ स्वैच्छिक रूपमा दिनुभएको त्यसमा नि पनि त्यो विरोधको लागि विरोध गर्न आवश्यक छैन। हामी सबै एक भएनौँ भने यो देश पनि नरहन सक्छ। देशी विदेशीको चलखलले इतिहासलाई अहिले त एआईको जमाना छ, गुगलमा गएर हेर्नुहोस्, एआईमा च्याट जिपिटीहरूलाई सोधौँ कि विभिन्न मुलुकहरू बनेको पनि थियो, अस्तित्वबाट हराएर पनि गएको छ। यो देशलाई हराउन नदिनको लागि चाहिँ पहिला हामी सबै एकजुट हौँ, नेपाली एकजुट हौँ, राम्रो काममा एकमत हौँ, त्यसपछि मात्रै को कुन पार्टी अनि त्यसपछि कुरा गरौँ भन्न चाहन्छु। र
तपाईँहरूको अब जस्तै बोल्दै गर्दाखेरि तपाईँहरू चाहिँ श्रम संस्कृति पार्टी होइन, त्यो पनि श्रमदानले विकास हुन्छ, तपाईँहरूको मूल एजेन्डा पनि त्यही छ होइन।
हजुर हजुर हजुर
अहिले श्रमदानबाट झोलुङ्गे पुल निर्माण हुँदैछ भनेर बारम्बार भनी पनि रहनु भएको छ होइन। कन्जुसाइ नगरिकन नेपाल सरकारको चाहिँ हात छ कि छैन?
हजुर कन्जुसै नगरिकन भन्दा यो नेपाल सरकारको हात छैन। केही एकदम वरिष्ठ व्यक्तित्वहरूको नाम लिन चाहन्न म, उहाँहरूले आफ्नो हैसियतै बिर्सेर चाहिँ बालेनले बजेट दियो, खोइ के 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 केले झोलुङ्गे पुल निर्माण गर्यो भनेर भ्रम पनि छरेको पाइएको छ। कम्तीमा हिजो तपाईँहरू कुन तहमा हुनुहुन्थ्यो, आज कुन हैसियतमा हुनुहुन्छ, आफ्नो हैसियतको चाहिँ ख्याल राखेर मात्रै विरोधको लागि विरोध गर्दाखेरि राम्रो हुन्छ। नभए तपाईँहरूको हिजोको पदले पनि गिज्याउँछ। त्यो चाहिँ गलत मान्छेलाई चाहिँ सरकारी पोस्ट वा ठुलो ठाउँमा पुर्याएछ भन्ने आफैले नै आफ्नो उदाहरण प्रस्तुत नगर्नुहोला। नेपाल सरकारको हात छैन, सम्पूर्ण श्रमदान मार्फत देश विदेशबाट चाहिँ सहयोग भएको छ भन्न चाहन्छु। र के भन्न चाहन्छु भने 2-3 महिनामा एउटा तपाईँको पार्टीको नेतृत्व वा अभियन्ता भनौँ, एउटा विश्वासिलो व्यक्तित्व हर्क साम्पाङले आह्वान गर्दा एउटा झोलुङ्गे पुल निर्माण हुन्छ भने नेपाल सरकारले चाहँदाखेरि के के हुन्छ? यसर्थ अब चाहिँ क्युआर चलायो कि मासु भात खायो कि स्टन्ट गर्यो कि भन्नुभन्दा यो नेपाल सरकार, तपाईँहरू हिजो रासपा राजनीतिक दलबाट प्रधानमन्त्री मन्त्री बन्नुभयो होला, तर तपाईँहरू नेपालको मन्त्री प्रधानमन्त्री भएको हुँदा हाम्रो पनि मन्त्री प्रधानमन्त्री हो। सारा 3 करोड नेपालीको मन्त्री प्रधानमन्त्री भएको हुँदा चाहिँ आफ्नो पार्टीको हितमा मात्रै नभएर समग्र देश र जनताको हितमा लाग्नु अनुरोध म गर्न चाहन्छु। र हाम्रो आउँदो पुस्ताहरू चाहिँ विदेश जानु नपरोस्। अस्ति भर्खरै तपाईँको इजरायल इरानहरूको द्वन्द्वको कारणले गर्दा कति टेन्सन भएको थियो, गल्फ कन्ट्रीमा हाम्रै परिवारको सदस्यहरू हुनुहुन्छ, तनाव भएको थियो। सबैजना विदेशमा रहने नेपालीहरूलाई चाहिँ एकैचोटि नेपाल फर्काइदिने अनि नेपालबाट विदेश जान नदिने भने के हुन्छ देशको अवस्था? यसर्थ जो जसले आज खान लाउनु पाउनु भएको छ, गाडी घोडा कार छ, म त विदेशमा छु, किन गर्नु पर्यो श्रम, जेसुकै होस् म त आउनु भयो विदेश चलिदिन्छु भन्ने खालको सोच्नु भएको छ नि। नेभर। देशभन्दा ठुलो कुरा केही हुँदैन। सबै मिली देश बचाउनुपर्छ, बनाउनुपर्छ। म यो पार्टीमा छु भन्दैमा हाम्रै मात्रै पार्टीले बचाउँछ बनाउँछ भनेर त्यो किसिमको भन्न चाहन्न, तर सबै मिलेर राम्रो काम गर्नुपर्छ र आउने पुस्ताहरू चाहिँ ऋण काटेर विदेशमा मर्न नपरोस्, विदेशै जानुपर्ने बाध्यता स्थिति नहोस्, आफ्नै घरमा परिवार साथ आफू जन्मेको भूमिमा माटोमा जिउन रम्न पाउने अवस्था निर्माणका लागि हाम्रो पुस्ताले मेहनत गर्नुपर्छ भन्न चाहन्छु।
Thank you so much sir.
धन्यवाद अमित सर।
ल, एकदमै हजुरहरूलाई पनि र देश विदेशमा राज्यको चौथो अङ्क र ठुला ठुला मिडियाहरूले त अपवाद बाहेक चाहिँ तपाईँको समाजमा हुने गरेका समाज परिवर्तनका देश विकासको चाहिँ खबर सूचनाहरू प्रवाह गरेको खासै पाइँदैन। त्यो तितो अनुभव हामीलाई निर्वाचन ताका पनि छ। हाम्रो उम्मेदवारहरू स्वयं मेरै पनि तपाईँको चाहिँ चुनावमा चाहिँ कुनै सूचना नदिने, खबरहरू नदिने, अब राष्ट्रिय पार्टीलाई मात्रै भनौँ भने हामीभन्दा साना सङ्गठनहरूको चाहिँ सूचना दिने, समाचार बनाउने गरिरहेको अवस्थामा साँच्चै नै देशको चौथो अङ्गको रूपमा र समाज परिवर्तनको लागि चाहिँ तपाईँहरूको मिडियाबाट खेल्नुभएको अमूल्य भूमिकाको कारणले गर्दा नै आज चाहिँ तपाईँको चाहिँ देश विदेशबाट पनि सहयोग जुट्ने काम, यहाँको कुरा हिजो हामी यहाँ नआउँदा पनि तपाईँहरूको होइन मिडिया मार्फत थाहा पाएको हुँदा यहाँहरूको पनि यो निरन्तर समाजप्रतिको उत्तरदायित्व, जिम्मेवारी र समाज र देश परिवर्तनको लागि चाहिँ हजुरहरूको योगदानको लागि धन्यवाद र निरन्तर रहोस् भन्ने शुभकामना दिन चाहन्छु।
Thank you so much.
हस्, thank you, thank you.
ल हजुर, धेरै धेरै धन्यवाद। हस्, नमस्कार।
ल यहाँ दुईजना अन्तिममा यहाँ गिटी कुट्ने टिममा हुनुहुन्छ यतापट्टि। तपाईँहरू पनि मोरङबाटै?
हजुर, मोरङबाट हो हामी।
यता हाम्रो तपाईँको नाम किरण धिमाल।
सम्पूर्ण नाम हजुर किरण धिमाल हो मेरो।
हजुर, ओहो, ल हेर्नुहोस् त, एकदम भूमिपुत्र आउनु भएको रहेछ।
हजुर, म मित्र हामी पूर्वबाट आएको मोरङ जिल्ला।
हजुर
मेरो नाम किरण धिमाल, व्यापारी वार्ड नम्बर 2 लालभिती धिमाल गाउँ, 3 टोल धिमाल गाउँ भन्छ हामीलाई।
हजुर हजुर। ए कस्तो भइरहेछ त दार्चुलाको यो श्रमदान?
हजुर, दार्चुला एकदम रमाइलो भइरहेछ अहिले। हामी जुन सोचाइ थियो मेरो यहाँ आउनु सोचिरहेको थिएँ त्यो सफल भएको छ र अहिले मजाले एकदम दुःख मेहनतले काम गरिरहेको छु।
हजुर हजुर। किन तपाईँलाई यहाँ आउन मन लाग्यो?
यो पहिल्यैदेखि यो दार्चुलाको दुःख, दार्चुलाको यो झोलेमुखमा जहाँ हिँड्नुपर्ने समस्या एकदम जहाँ 53 जनाको मृत्युको कारणले पनि त्यो वासीहरूको एकदम दुःख पीडाले गर्दाखेरि मलाई एकदम साह्रै चिन्ता लाग्यो।
हजुर।
उहाँको दुःखहरू, यो दार्चुलावासीको दुःख समस्या मिडियामा हेरिरहेको थिएँ मैले, अनि त्यो देखेर मलाई आउनु मन लागेको त्यही कारण हो सर। र म एकदम हर्कबहादुरको म फ्यान भएको सरको मानिनेको, त्यही भएर म एकदम माटो लागेको म 3 6 महिना भयो यो श्रमदानमा जहिले प्रत्येक हप्ता गरिरहेको छु। उहाँ म वडा 2 तम्पी गठनको बेलबारी 2 को वडा अध्यक्ष पनि हो। ठिक त्यही भएर एकदम निरन्तर लागिरहेको छु सर।
ए तपाईँ हजुर, यो भनेपछि श्रम संस्कृतिमा आउनुभएको 6 महिना भयो।
6 महिना हो म दिनरात नभिनकन यो गरिदिइरहेको छु श्रम, एकदम श्रमदानमा, श्रमदान शनिबार अत्तै गरिरहेको छु।
ओके।
र एउटा म वार्ड नम्बर 2 को हैसियतले पनि मेरो जिम्मेवारीमा आउँछ।
हजुर।
जिम्मेवारी आएपछि म यो टोल गठन गर्नेदेखि लिएर वडा वडामा जाने, घर दैलो पनि जति बेला प्रतिनिधि सभाको चुनाव भएको थियो त्यसमा पनि म 6 महिना नै निरन्तर लागिरहेँ।
ए
मेरो दोकान पसल छ, पसल पनि 3 महिना मैले छोडिदिएको श्रमदानहरूको त्यस्तो फ्यान हो म सबको, त्यही भएर निरन्तर लागिरहेँ।
ओहो,
र पसलमा 3 महिना गरेपछि मलाई दोकानबाट पनि दिएन क्या बस्न। अनि धेरै बसेपछि त दोकानै छोड्यो, दोकानै बेच्यो पनि, दोकान बेचेर पनि यसमा लागिरहेको छु घरको पथमा।
ल ए
श्रम संस्कृति पार्टीमा त्यस्तो योगदान गरेको मान्छे हो म।
होइन, अनि दोकानै चाहिँ किन बेच्नु, अब फेरि परिवार त चलाउनु पर्ला।
फेरि म एउटा त्यो बेचेका पर त्यस्तै पऱ्यो। अब यो हाम्रो लागेपछि एउटा धेरै लाग्यो नि त समुदायमा हिँडिरहेँ मैले। हिँडेपछि अब घरबेटीले पनि उसलाई अलिक ठाउँ साग्रो भइसक्यो पसलमा, पसल साग्रो भएपछि अनि मलाई निस्किन्छु जानु ठाउँ छैन, यो पनि धेरै खानु पऱ्यो भनेर भन्नुभयो, कोठा हालिदिनु भन्नुभयो, त्यस्तो केही भन्नु भएन।
ए ए कोठा खाली गरिदिनु भन्यो। ओके, किन यो यति साह्रो किन तपाईँको यो चाहिँ लगाव श्रम संस्कृतिमा?
खोइ मेरो एकदम म फेरि बच्चादेखि माया गर्ने क्या, जब स्कुलमा मेरो पुस्तक पसल थियो, पुस्तक पसलमा एकदम जनतालाई माया गरिराख्ने म। कपी डटहरूलाई पनि म धेरै कहिले पनि नाफा खाइनँ। जस्तै म गरिब बच्चा, जस गरिबको मनलाई गरिबले बुझ्छ नि त जे कुरा पनि, त्यसमै अनि म लागिरहेको विचारको मेरो कपीहरू पनि जे सामान जे पनि म सस्तोमा दिएँ, कहिले पनि त्यस्तो नगर्ने।
ए
कसैको विद्यार्थीहरू हुन्थ्यो, अब साथीभाइ कसैको छोराछोरी मनकार एकदम दिलले दिएँ, अनि कसैको कपी डट हुन्थेन, दिने त्यत्तिकै, अब कत्तिकै हुन्छ पढ्दैन, बाँकी सामान पनि त्यत्तिकै धेरै दिएँ म, कतिलाई माया लाग्ने, कसैको कपी डट हुँदैन किनकि म पनि त्यसैमा बुझेको छु क्या, पहिलेदेखि मसँग केही थिएन हामीसँग पनि, कसैले एउटा डट लेख्न दिए त हुन्थ्यो जस्तो हुन्थ्यो, हुन्थेन, पैसा पनि हुन्थ्यो हामीलाई।
मनकारी हुनुहुँदो रहेछ तपाईँ। ए हजुर। ए
अब घर जाँदा पनि कहिले काहीँ यसो खाना पनि हुन्थेन क्या, टिफिनमा खान जाँदै भाषा पनि हुन्थेन।
भनेपछि श्रम संस्कृति
त्यही भएर मलाई सानोदेखि दुखी गरिब र जनता बच्चाको स्कुलदेखिको 15 वर्ष माया लाग्ने क्या। 15 वर्ष मैले पसल गरेँ, त्यही पनि कसैले पनि त्यस्तो गरेन क्या, एकदम माया गर्ने क्या। सधैँ पसल धेरै कहिल्यै नाफा नखाने, त्यस्तै 5 50 रुपियाँ 20-30 रुपियाँ आयो भने कसैले एक दर्जन कपी मलाई 600 पर्छ 50 रुपियाँ दरमा 500 मात्रै लिने मान्छे हो क्या त्यस्तो। मलाई 20 रुपियाँ 30 रुपियाँ नाफा आइपुग्ने। त्यही भएर 15 वर्ष दोकान गरेँ। त्यसपछि म दोकानमा बस्दा बनाउँदा यो सरस्वती जब हर्षामको विचार अभियानले देश बनाउनु पर्छ भन्ने सोच भयो, भ्रष्टाचार विरुद्धको अन्त्य गर्नुपर्छ, त्यही सोच लागेर म लागेको यो पार्टीमा।
ए
नभए यो मलाई पार्टीमा लाग्ने कुनै सोच पनि थिएन जिन्दगीमा। म कुनै पार्टीमा लाग्छु र यसमा हिँड्छु भने हिँडेको पनि थिइनँ। तर जब हर्ष तामाङको यो सरस्वती आउनुभयो, हर्ष तामाङको फ्यान भएर हरेक यसमा लागेपछि म अनि 6 महिना हेर्नु कस्तो अहिलेसम्म लागिरहेको छु। त्यही पनि म कस्तो एउटा अपाङ्गै जस्तो मान्छे हेर्नु, मसँग यो खुट्टा पनि यस्तो छ, आधी आधी यस्तो छ, यति छोटो यति छोटो, त्यही पनि यस्तो लागिरहेको छु, दिनरात लागिरहेको छ क्या त्यो।
ए हजुर, ए छोटो रहेछ एउटा। हजुर, आहा, ओहो,
मलाई देश बनाउन, देश गरिब जनताको लागि मरिमर्नको लागि काम गरिरहेको छु क्या। त्यो मेरो एकदम जति दुःख पीडा छ अहिले हेर्नु, यो जति पनि अहिले श्रम यो दार्जिलिङमा झोलिङ पुल बनाउन भएको छ नि श्रमदाताहरू, म सबलाई सलाह हान्छ, किनकि यहाँ कस्तो दुःख पीडा जो यहाँ आउनेले मात्रै थाहा छ क्या, यहाँको श्रमदाता आउनेले थाहा छ। एउटा ज्यानको हातमा एउटा मृत्युलाई पनि जितेर आउनुभएको छ क्या, त्यो सफलता भनेको क्या। त्यस्तो दुःख गरिराख्नुपर्छ अहिले। पर अरू न अरू देख्नु भएको छ होला अरू जनताहरूले यस्तो यस्तो छ, तर यहाँ दार्जिलिङको दुःख कष्ट ल हामीले अहिले श्रमदाताले गरेको दुःख कसैले देखेको छैन, तर हामीले खुदलाई हामीले अनुभव गरेको छौँ क्या। म 3 दिन आएको छु, 3 दिन भएको छ यहाँ काम गरेको, त्यो दुःख हेर्छु, आफ्नो ज्यानलाई राखेर धितोमा आउनुभएको छ क्या। त्यो हामी आउँदाखेरि बाटो हेर्नु न, बाटो कस्तो छ, ठाउँ चाहिँ अब सुत्ने ठाउँ हेर्नु, राति पनि सुत्नु पाइँदैन अब होइन, राति सुत्नु यहाँ कमीलाई उयो किराहरू छिरेर रात आएर जाड त्यस्तै पानी आइरहेर यस्तो दुःख गरेर काम गरेको छौँ क्या।
हो,
त्यो एउटा शक्ति हो क्या, हाम्रो देशभक्ति, देश बनाउने दुखी जन्ती गरिबलाई अलि माथि उठाउनुको लागि खोजिरहेको छौँ। त्यही भएर म लागिरहेको छु क्या यसमा। 6 महिना भइसक्यो, त्यस्तो लाग्ने मान्छे कोही पनि छैन होला क्या।
एकदमै
म जस्तो घर दैलो कार्यक्रममा 6 महिना निरन्तर लागिरहेको मान्छे हो क्या म।
निरन्तर निरन्तर लागिराख्ने।
तपाईँ देखिरहनु भएको छ, म हिँड्नु पनि सक्दिनँ, तै पनि त्यत्रो ठाउँ 12 घन्टा हिँडेर आएको मान्छे हो।
ओके, हजुर,
त्यसलाई त देश बनाएर देशलाई जन्ती दुखी जनताको पहिले माया गरेर पनि होला, यो राम्रो पार्टी भएर म लागेको हो। एकदम खुसी छु म, यो जस्तो मलाई देशको लागि जे पनि गर्न तयार छु, एकदम मलाई गर्व लाग्छ क्या अब यस्तो काम गरेर पनि।
एकदम खुसी लाग्यो।
त्यो हजुर एकदम त्यसको लागि म हर्क साम्पाङलाई एकदम धेरै सलाम गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद किरणजी।
उहाँको विचार सिद्धान्त मान्ने एउटा म देशभक्त पनि हो, देशले माया गर्ने। र म नेपालको झन्डा लिएर पनि आएर देख्दै हुन्छ, नेपालको झन्डा लिएर अस्ति आउँदै छिर्दाखेरि अहिले मैले आएको छु। र अब जति पनि अहिले जति श्रमदान गरेर यस झोलिङ पुलको लागि आउनुभएको छ, उहाँलाई जति हुन्छ उहाँलाई सबैलाई एक सलाट गर्न चाहन्छु। उहाँ कस्तो दुःख सुख यहाँ बुझेर आउनुभएको छ, दुई दुई तिनले फेरि फर्केर पनि आउनुभएको छ क्या, त्यस्तो दाताहरू हुन्छ, अझ उहाँहरूलाई धेरै सलाटै गर्न चाहन्छु म।
हो, हस्, धन्यवाद।
अनि ल अनि त्यहाँको दुर्चल वासीहरू एकदम मायालु दुःखी गर्नुहुन्छ।
हजुर,
हामीलाई काम गर्दा पनि हिजो मलाई आलुहरू चियाहरू ल्याइदिनु भएको थियो, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
ए
र जति पनि दर्शक देख्नुहुन्छ, देश विदेशबाट देख्नुपर्छ, यहाँको पीडा मुखेर दुःख सम्झेर तपाईँहरूले पनि हेर्नुहोला, यस्तो नराम्रो केही कमेन्ट नगरिदिनु होला। हामी देश बनाएर दुःख यो पाहाडमा दुःख, यो दार्जिलिङवासीको दुःख पीडाहरूलाई सम्झेर उहाँको लागि केही साथ सहयोग गर्नको लागि आएको छौँ। हस् त धन्यवाद सबैलाई, सलाम छ। मैले के ढिलो बोलेमा माफ गरिदिनु होला। हस्, साँचो सत्य बोल्छु म, कहिले पनि झुट नबोल्ने मान्छे हो।
होइन, धन्यवाद धन्यवाद किरणजी। ओहो, सत्य बोल्नुपर्छ एकदमै।
हस् त धन्यवाद,
हस्,
हस् त धन्यवाद। जय नेपाल। तपाईँ धेरै धेरै तपाईँहरू कति मिडियाहरू यति दुःख गरेर आउनु भएको छ, यहाँ भिडियो अपलोड गर्नै पाउँदैन। म त एउटा भिडियो पनि हाल्न पाएको छैन अहिलेसम्म, यत्रो 3 दिन भइसक्यो, न फोन गर्नु पाएको छैन, फोनै लाग्दै लाग्दैन।
एक घन्टा हिँडेर जानुपर्छ अब के गर्ने,
एक त फेरि बाघ भालु चितुवाको डर छ त्यसमाथि पनि, यस्तो छ, गाह्रो छ क्या।
हो नि, गाह्रो छ गाह्रो छ।
त्यही पनि हामी एउटा अब छोरी मान्छे हेर्नु अब दुईको श्रमदाता कति दुःख गरेर यो डोकोमा ढुङ्गामा गिटी बोक्नुपर्छ, सबैलाई सल्युट गर्नुपर्छ, हामीले मान सम्मान गर्नुपर्छ।
धन्यवाद। हो, एकदमै एकदमै। हस्, धन्यवाद धन्यवाद।
हस् त धन्यवाद तपाईँ धेरै धन्यवाद, तपाईँ धेरै धेरै धन्यवाद मिडियाकर्मीहरूलाई।